लाग्यो।
लाग्यो है।
लाग्यो है।
आज हाम्रो दाईको मुखबाट नै सुन्दैछौँ गाइज, हामी कहाँ जाँदैछौँ भनेर।
आज हामी यता यता धेरै घुम्ने होइन।
हजुर।
आज त्यो मेरो गाउँ पनि पर्वत, मामा घर पनि पर्वत, त्यो बाटो हुँदै पहिला महाशिला गएर महाशिलाबाट
दाजी दाजी दाजी
पैँकोट हुँदै
धु धु धु।
आउने।
आज जखडै हुनेवाला छ गाइज, सबैजनालाई मनदेखि नै सम्झना छ।
ओ सन्चै
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। कालु ठिक छौ?
आउँ म त
दाजी ठिक हुनुहुन्छ नि?
एकदम एकदम एकदम।
आज दाजीको कडा राइड हेर्न पाइनेवाला छ। आज चाहिँ मैले फर्स्ट टाइम गाइज, मैले चाहिँ ग्राफिक्स हानेपछि आज बल्ल नम्बर प्लेट, आज लुकिङ ग्लास निकालेर आज चाहिँ हामी एकदम गाउँतिर जाँदैछौँ नि त, त्यही भएर घ्याद्राङ घुद्रुङ लुकिङ ग्लासहरू नफुटोस् लोटे पनि भनेर हामीले चाहिँ नम्बर प्लेटहरू निकालेको छौँ। अनि तिमीले आज तिम्रो बाइक लिएर जाँदै छैनौ, कसको बाइक लिएर जाँदैछौ ल भन।
छैनौँ। हाम्रो पूजन प्यारो पूजन दाईको चाहिँ बाइक लिएर जाँदैछौँ आज चाहिँ मैले। त्यही हो, धन्यवाद दाईलाई। दाईसँग आएको एक कलमा दाईले हो लैजाउ न बाबु लैजाऊ भन्नुभयो।
दाजी अहिले बिहामा एकदम बिजी हुनुहुन्छ, भाउजूसँग एकदम बिजी हुनुहुन्छ। अब छिटै हामीले 9 महिना 2 दिनभित्र चाहिँ हामीले सायद सानो पूजन दाई पनि देख्न पाइन्छ होला गाई, जे पनि हुनसक्छ। ल ल दाई, हस् ल भाइ, ल है त।
ल बाबु सेफ राइड। कहिले हो त डेभिड पुत्र 1000 सिसी चलाउने?
कहिले हो त डेभिड पुत्र 1000 सिसी चलाउने?
यो दाइ अब छिटै पालो आउँदैछ। आजको भ्लगको सुरुवात नै हाम्रो क्रस फायर वालिङ, हाम्रो प्यारो हाम्रो सेकेन्ड हाउस, हाम्रो क्रस फायर वालिङबाट सुरु भएको छ। जखर ताला यो गर्मी लागेपछि बल्ल हो क्या हाम्रो यो राइड है। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। आज बिहान चाहिँ पानी पर्ला पानी पर्ला जस्तो भएको थियो। अनि खास प्याराग्लाइडिङ गर्न बाबासँग हाम्रो कान्छा दाइ उड्न जाने भन्ने कुरा भइरहेको थियो कि, अनि पानी परेपछि अनि प्याराग्लाइडिङ गर्न मिलेन। अनि हामी तिनजना भेट्यौँ बिहानै, अनि भेटेर अनि के गर्ने कता जाने भन्ने कुरा भएको थियो। अनि जाम पर्वत जाम भन्ने कुरा भयो, अनि जाने भयो जाम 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 है भन्ने कुरा भयो गाइज। अनि हामी चाहिँ अनप्लान आजै प्लानिङ गरेर हामी चाहिँ पर्वत जानेवाला छौँ। हामीले चाहिँ तिनटैको बाइकमा पेट्रोल पनि हालिसक्यौँ। नम्बर प्लेट थिएन नि त हाम्रो, अनि त्यहाँ रोकिन वालिङको मोडमा झ्याउ हुन्छ, त्योभन्दा अगाडि हामीले नम्बर प्लेट हुँदैखेरि नै नम्बर प्लेट अनि लुकिङ ग्लास हुँदाखेरि नै हामीले गएर पेट्रोल पनि हाल्यौँ। हामी पर्वत जानको लागि चाहिँ हामी भुम्रेबाट जानुपर्ने हुन्छ। हामी चाहिँ तल्लो वालिङको हाइवेबाट भित्रभित्र भएर अहिले आएको रुट चाहिँ हामी तल्लो वालिङको भित्रभित्रको बाटो चेकिङ नहुने बाटो आएर पल्सरमा धेरै पालि गइसकेको छु म। यो क्रस फायरमा चाहिँ म एक दुई पालि, एक पालि हो कि दुई पालि गएँ दाजीको। दाजी प्लानिङ गरेर हिँडेको भन्दा त अनप्लानिङ नै मजा हुन्छ कि। प्लानिङ गऱ्यो भने के मिल्दैन के मिल्दैन, अनप्लानिङ नै तात तातो भयो भने आज तात तातो कडै भयो। यताको बाटो धेरै नै पिच भइसक्यो रहेछ। हामी यता नआएको, म चाहिँ यता नआएको धेरै नै भइसक्यो, लगभग 6-7 महिनाभन्दा पनि बढी भइसक्यो क्या हो म यता नआएको। बाटो चाहिँ राम्रो भइसक्यो रहेछ अहिले चाहिँ। टपले पूजन दाई हामीसँग हुन नसके तापनि हाम्रो पूजन दाईको बेबी चाहिँ हामीसँग नै छ। चप्प छ पूजन दाईको बाइक। ओहो कालुलाई आज नेक्स्ट लेभल मजा आएको होला, सोध्छु है म एकपालि कालुलाई कस्तो भइरहेछ भनेर। काला कस्तो भएछ?
धेरै पछि चलाएको डर लाग्यो।
हो डर लाग्छ अरे, म त कडा भएछ भग्गु भनेर भन्छन् होला भनेको त डर लाग्छ अरे। यहाँसम्म मात्रै रहेछ क्या हो पिच भएको, यहाँबाट उता चाहिँ छैन क्या हो, अफरोड नै रहेछ क्या हो, हुँदै रहेछ। यता पनि बाटो निर्माणको काम चलिरहेछ। हामी यहाँबाट सायद तल्लो बाटो नै होला जाने। हैछ हैछ हैछ, हामी यो माथिल्लो बाटो जान पनि सकिन्छ, तल्लो बाटो जान पनि सकिन्छ। हामी यो तल्लो बाटो हुँदै कमेन्टमा आजभोलि उहु गर्न छोड्नु भयो त दाइ भनेर भन्दै हुनुहुन्थ्यो। धेरै भयो नि त त्यसरी नहिँडेको, त्यही भएर उहु नआएको। उहुलाई छोडेको छैन गाइज मैले, अहिले आइरहेछ बल्ल। म त बाटो धुलो होला जस्तो चाहिँ मानेको थिएन। बाटो चाहिँ हो नि त, यतातिर गाडीहरू धेरै आवाज आवाज गर्छ नि त, स्याङ्जा वालिङ टु पर्वत चाहिँ धेरै गाडीहरू। ओहो डर लागिरहेछ गाइज, यो के घरको बाटो भएर अलि कस्तो डर लागिरहेछ कि कुदाउँदै लरक्क भइहाल्छ कि भनेर। मेरो टायर पनि अलि राम्रो छैन नि त। रिलिफ गर्ने माध्यम नै यही हो, यसमा बसेपछि त भ्याइयो सबै कुराहरू। बाइकले त यति टेन्सन हुन्छ, सब बाइकले रिलिफ गर्छ। यताको बाटो यताबाट जानु मिल्छ, तर हामी यताबाट सर्टकट पनि पर्छ अनि यताको बाटो अफरोड पनि छ कि। दियो दियो दियो। मजा लिनु है गाइस राइडको। ओहो केही बोल्न सकेको छैन आज त म त, साँच्चै यो कडा चलिरहेछ नि त। यही दिन हिँडेको यही दिन राखिएछ गाइस आज। लभली धुलो नभएर यसरी हिँड्न पाइयो भने लभली। तिनजनै खर्रेर बसेको बेला अनि भयो भयो, यताबाट ओभरटेक नगरौँ फेरि। ल ल हुन्छ भगु। यो बाटो फेरि चिउरी भालु पहाडतिरको सिद्ध बाबाको जस्तो छ कि गाइस। यहाँको बाटो हेर्नु न एकदम डेन्जर छ कि यताको बाटो। बर्खामा हिँड्नको लागि, पानी परेको बेलामा हिँड्नको लागि बरु यो हिउँदको टाइममा बरु खासै केही पनि, ओ दाजु कहाँ पुगिसक्नु, हिउँदको टाइममा बरु खासै रिस्की छैन, तर बर्खाको टाइममा त एकदम ख्याल गरेर हिँड्न पर्छ। हेर्नु न पुरै पहाड, मासतिर नि पहाड, तलतिर भिर।
हेलो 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 दाइ,
अहिले चाहिँ हामी डुम्रे भन्ज्याङ आइसकेको छौँ गाइज। हामी जहिले पनि आउँदाखेरि हाम्रो आमाकोमा नै हामी यहाँ बस्ने गर्छौँ। जहिले पनि हाम्रो यो आउँदाखेरि पनि जाँदाखेरि पनि यो रेस्ट पोइन्ट चाहिँ हाम्रो यहीँ नै हो। आमा सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ बाबु।
धेरै पछि भेट भयो, ठिक हुनुहुन्छ नि?
अँ, धेरै पछि बाबु, धेरै। अँ, ठिकै छ।
अहिले चाहिँ बाटोहरू टोटल्ली बन्दै रहेछ। बाटो चाहिँ पहिला आउँदा र अहिले आउँदामा चाहिँ एकदम धेरै फरक भइसकेको रहेछ। मजा आयो, नेक्स्ट लेभल मजा आयो। तर धुलो पनि कडै खाइयो गाइज। म त आउने बित्तिकै पुसेको, पुरै प्यान्ट जति कालो कालो प्यान्ट सबै सेतो भइसकेको थियो। आज त कालुलाई पक्का सिआइडी देखियो तर।
सिआइडी त हो नि म, होइन र?
हो हाम्रो सिआइडी
फेरि यहाँ सोयामा फोन हानिहाल्छु मैले।
वाइफाई छ होइन?
फुल लुक्स देख्न सक्नुहुन्छ हाम्रो कालुको। हल्का पछि जाऊ कालु, हल्का पछि, हल्का पछि। हाम्रो सिआइडी रक्षक। ऊ त्यो डाँडा दाइ, त्यो डाँडा,
यही अगाडिको छ नि, हो सानो डाँडा कोरेटो देख्छ नि हल्का।
अँ यो डाँडा, अँ हजुर दाइ। यहाँबाट चाहिँ हामी तलतिरको बाटो नगएर यहाँबाट मासतिर, अघि दाइले देखाउनु भएको यता मासतिर जाँदैछौँ हामी चाहिँ। हामीलाई चाहिएको त यस्तै बाटो हो, तर सधैँभरि यो बाटो हिँडिराख्न त सकिन्न नि त। अब कहिलेकाहीँ घुम्न यसरी राइड आउनलाई ठिकै हो, तर यताको मान्छेलाई धेरै गाह्रो छ नि यो बाटो। भोलिको दिनमा छिटो पिच भयो भनेदेखि होइन, खासै टाढा छैन कि यो ठाउँहरू वालिङबाट। हरेक कुराहरू जे पनि आफूले त्यो गर्दा गर्दै गर्दा गर्दै एक्सपिरियन्स हुँदा हुँदै जानिने भइसक्यो। सुरु सुरुमा मैले भ्लगिङ गर्दाखेरि एकदम एकान्त ठाउँमा गएर कोही आए पनि कोही मान्छेहरू गएपछि अनि भ्लग गर्थेँ कि गाइज, के हुन्छ नि त, आँखालाई पनि छुट्टै दृश्य परिसक्यो। यो नदेखेको ठाउँ भएपछि यत्तिकै रमाइलो हुने के। यहाँबाट देखिँदो रहेछ कि बजार, हेर्नु त। ओहो, हामी चेकिङ हुन्छ भनेर यो बाटो तलको भेग नगइकन पुरै माथि माथिको हिँडेको के। कस्तो रमाइलो रहेछ यतातिर। कुन ठाउँ हो यो, तपाईँहरूलाई थाहा छ भनेदेखि कमेन्टमा भन्नु होला। तपाईँहरूले यताबाट भिडियो हेर्दै हुनुहुन्छ भने यो ठाउँको नाम चाहिँ भन्नु होला। कस्तो दामी रहेछ, ठ्याक्क रोड साइड साइडमा जताततै घर, ठुलो बस्ती रहेछ यहाँ।
कडा चलिरहेछ डाउनहिल पनि। ए ठ्याक्कै हामी बजार क्षेत्र कटेर उतानिर निस्किँदो रहेछौँ जस्तो लाग्यो कि। तालाले आज एकदम स्लो स्लो नै चलाइरहेछन्, खासै देखाइनन् भन्दा पनि पछि पछि नै छन् ताला। अब तालाको हेरौँ है त गाइस, डाउनहिल कडा जान्छ नि। कहाँ आज सुस्त चलाएको कालुले आज खासै जोस अलिक डर लाग्छ भनिरहेको थियो अघि नैदेखिबाट, धेरै भयो नि त यिनले त्यसरी बाइक चलाएको छैनन्। यो बाटो दाइ ए कुसमा जाने बाटो हो यो? ए यो बाटो चाहिँ हामी गइयो भनेदेखि कुसमा जान सकिन्छ अरे कि गाइस। अब यतातिर त मलाई टोटल्ली नयाँ हो नि त, केही पनि थाहा छैन नि त। यतै बाटो हो त हामी जाने कि हुइली हान्न हो? ओहो अब घम्सा घम्सी होला जस्तो छ यहाँ एकछिन स्ट्रेट बाटो पाएपछि। अनि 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 इजी चक्का पुरै हामी बजार क्षेत्रलाई क्रस भएर हामी चाहिँ यो बाटो अब महाशिला हामी जान लागेको। महाशिला चाहिँ एसियाको नै सबैभन्दा ठुलो ढुङ्गा हो कि गाइस, डेन्जर ठुलो ढुङ्गा छ कि। दाइको मैले फोटो देखेको थिएँ, मेरो पनि यो फर्स्ट टाइममा म अहिलेसम्म गएको छैन। अफ रोड होस् अन रोड होस्, ढुडु ढुडु त कडै हो नि। आज गएको उखु, आज त नेक्स्ट लेभल उखु गएछ गाइस। ओहो यतातिर पानी परिरहेछ क्या हो पुलमा त। अँ माथिबाटै माथिबाटै हैछ दाइले नि माथिबाटै तलको लभली। हामी यसरी हिँड्दाखेरि एउटा फ्यामिली, एउटा परिवार, एउटा ग्रुप, एउटा टिम भएर हिँडेको छौँ नि त। अनि हामी चाहिँ जहिले पनि यसरी राइड हिँड्दाखेरि चाहिँ हामी दाइले कुन तरिकाले भन्नुहुन्छ हामी चाहिँ त्यही तरिकाले नै जहिले पनि हिँडिरहेको नै हुन्छ। मुख दाजीको गइसक्यो। अँ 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 दाजी अँ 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 लभली। अनि हामी चाहिँ दाइलाई चाहिँ कहिले पनि जित्ने अनि दाइले भनेको नमान्ने चाहिँ हामीले कहिले पनि गर्दैनौँ कि, किनभने अब दाइ हामीभन्दा सिनियर हो नि त। दाइले हामीलाई कति कुराहरू सिकाउनुहुन्छ, बुझाउनुहुन्छ कान्छो दाइले, अनि हामी चाहिँ त्यही तरिकाले हिँडिरहेको हुन्छौँ कि। अब एउटा परिवारमा पनि त अब माम बाबाले भनेको कुरा मानिन्छ नि त। हामी चाहिँ राइड हिँड्दाखेरि चाहिँ कान्छो दाइले जुन तरिकाले भन्नुहुन्छ हामी चाहिँ त्यही तरिकाले एउटा टिम भएर मिलेर अनि सबैको अब आफ्नो कुरा भयो भनेदेखि त अब हिँड्दाखेरि पनि मजा हुन्न नि त। हाम्रो यो फ्रेन्डसिप ब्रदरहुड टिकेको नै यही तरिकाले हो जस्तो लाग्छ कि। एउटा भनेको मान्ने होइन, त्यो चाहिँ हाम्रोमा छ कि हामी यसरी हिँडे पनि यो तरिकाले गर्ने है, यो यस्तो तरिकाले गर्नुपर्छ, यो तरिकाले हिँड्दाखेरि ठिक हुन्छ भनेर कुराहरू हुन्छ कि हाम्रो चाहिँ। अनि त्यही तरिकाले नै हामीले गरिरहेको छौँ। ताला, ए मेरो ताला, ढुङ्गा फाल्छ कि भन्ने डराउन पर्ने कि यो के गर्दाखेरि। हामी चाहिँ अब एकदम नजिक नजिक छौँ भन्दै हुनुहुन्छ दाइले। ए यहाँबाट मासी रहेछ। ओहो हो हो, अहिले त कस्तो चिसोवाला अनुभव भएको कि हामी धेरै माथि हाइटमा आइसक्यौँ नि त। माथिलाई चाहिँ माथि टपमा नै रहेछ क्या, मैले त सम्म ठाउँमा होला। ओहो कालु, अँ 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 गयो गयो गयो, कडै गयो त, कडै गयो त, अगाडि त गयो गयो। ओहो फाइनल्ली गाइस, फोटोमा देखेको र आज फाइनल्ली हामी महाशिला आइसकेको छौँ। आइयो, रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्।
यसको अब मुख्य चाहिँ विशेषता भनेको मुख्य एसियाको सबभन्दा ठुलो महाशिला र यसको शिवशक्ति स्वरूपले रहेकालाई शिला मानिएको छ यसको। र यसमा हाम्रो इतिहास भन्दा यहाँ आफ्नो आफ्नो आएको आफ्नो मनले कल्पेको पुरा हुन्छ भन्ने कुरा चाहिँ एउटा विश्वास छ। महाशिला नामले चाहिँ गाउँपालिकाको नाम पनि महाशिला गाउँपालिका राखिएको छ। यस शिलाको शक्तिले। कुवा छ यहाँ तलतिर एउटा कुवा छ, त्यो कुवामा एउटा हाम्रो जिजुबाले जुवा जत्रो खजुरो र न्याङ्ला जत्रो गहटो चाहिँ नि हामीले देखेको हुनाले र त्यहाँ पानी खान लगाएको प्रत्यक्ष देखेको हुनाले यहाँ शिवशक्ति स्वरूप छ भन्ने कुरो हामीले विश्वास छ। भक्तजनहरू पनि आइरहन्छन्, टाढा टाढाबाट आउने श्रद्धालुहरूको पनि यहाँ आउने क्रम जारी नै छ।
अहिले चाहिँ हामी यत्तिकै नै आयौँ नि त।
आयो यतिको आयो।
अनि अरू बेलामा चाहिँ यहाँ शिवरात्रिदेखि लिएर शिवरात्रि र बाला चतुर
बाह्र चतुर्दशी मुख्य पर्वहरू यसमा चाहिँ बढी भेलाहरू पूजाआजा बढी भक्तजनहरूको घुइँचो लाग्छ भनौँ।
हजुर, टाढा टाढाबाट, धेरै टाढाबाट पनि आउनुहुन्छ।
आउनुहुन्छ धेरै पोखरा काठमाडौँबाट आएपछि पनि आउनुहुन्छ, त्यति बेला झन् बढी आउनुहुन्छ भक्त।
यहाँ चाहिँ अहिले यो ठाउँमा, यो गाउँमा चाहिँ अहिले के कुराको एकदम आवश्यकता देखिन्छ अङ्कल? के कुरा अहिले भइदिए हुन्थ्यो जस्तो हजुरहरूलाई अब अहिले यो हिँड्दै गर्दाखेरि अब के कुराको सुविधा हजुरहरूलाई यो ठाउँमा अलिक कम छ?
के कुराको कम छ भन्नाले यहाँ बाटोघाटोको अलि पिच भइदिए हुँदो भन्ने, बाटोघाटो त बनेकै छ, अब पिच हुनलाई यहाँ भइदिए हुँदो भन्ने कुरो रहेको छ।
हजुर,
अब पिच होला भन्छन् भन्न त अब भए पनि अहिले अब आवश्यक पनि बाटो ठ्याक्कै आउन बाटोघाटो अलि अलि असुविधा छ, अन्त बन्दैछ, पछि बन्ला भन्ने कुरो छ यहाँ।
अरू कुराहरूमा हजुरहरू सन्तुष्टि नै हुनुहुन्छ?
सन्तुष्टि त अरू आवश्यक पर्ने त अब यहाँ छ नि, कामहरू धेरै छन् नि। अब हामीलाई पानी चाहिएको छ, अब टोइलेट बाथरुम चाहिएको छ, अटुट पानी अब हिउँदोमा पानीको हामीलाई आवश्यक छ। मुख्य कुरा पानीको चाहिँ कमी छ यहाँ, किनभने बर्खा त हुन्छ, हिउँदलाई अलिकति पानीको धारा अटुट चाहिने यहाँ हामीलाई आवश्यक भनेको पानीको मुहान चाहिएको छ।
ए, पानीको चाहिँ कमी छ है?
मुहानले चाहिँ धारा चैत वैशाखमा पनि पानीको अटुट धारा चाहिएको छ, त्यो मुख्य आवश्यक भनेको त्यो हो।
ए हजुर,
अरू आवश्यक त हरेक क्षण हुन्छन् नै, अब कति पछि नै होला।
यो मूर्ति ढुङ्गामै खोपेरै,
ढुङ्गाको यो ढुङ्गाकै खोपेरै चाहिँ बनायो। अब चाहिँ खोपेरै आकृति चाहिँ यो शिवजीको आकृति ढुङ्गाबाटै, सिमेन्ट बालुवा परेको नहरिकन ढुङ्गाबाटै खोपेर बनायो।
यो खास यो ढुङ्गा यहाँ कसरी उत्पन्न भयो भन्ने यसको इतिहास कस्तो छ अङ्कल खास?
यसको इतिहास भन्ने कुरो अब यसमा तिनवटा ढुङ्गा जुत्दै जुत्दै आउँदाखेरि यो जेठा माइला भन्ने चारलुङमा पर्छन्, कान्छा सेतीमुनिमा पर्छन्।
ए हजुर,
यसरी जुत्दै जुत्दै आउँदाखेरि यहाँ राति चाहिँ जुत्दै जुत्दै आउँदाखेरि यहाँ अनि उज्यालो भएर जहाँ उछिटिएका माइलो यस जेठो माइलो कान्छो त्यसरी गरेर अब यहाँ उज्यालो हुँदाखेरि यहीँ उज्यालो भएर अनि यहीँ रोकिएको भन्ने हाम्रो इतिहास छ।
ए
जुत्दै जुत्दै रातिमा जुत्दै जुत्दै कहाँबाट आए अनि त्यहाँदेखि यो यहीँ रोकिए, उज्यालो हुँदाखेरि जहाँ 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 थिए उहीँ उहीँ रोकिए भन्ने एउटा चाहिँ हाम्रो इतिहास छ।
ए हजुर हजुर। महाशिला, यो महाशिला चाहिँ जेठो
जेठो अनि चारलुङ भन्नेमा छन्, अलि यहाँभन्दा अलिक साना छन् माइलो, अनि त्यसपछि त्यहाँभन्दा साना कान्छा उहाँ सेतीमुनिको किनारमा छन्।
माइलो, हजुर, सेती बिनीमा।
हामीले त्यसरी इतिहास त यसको इतिहास त हो।
ए अहिले चाहिँ मलाई एकदम छ्याङ्ग बनाइदिनु भयो अङ्कलले, मैले एकदम क्लियर। अब सुरुमा त मलाई अब केही पनि नलेज नै नि त, अब म त नयाँ मान्छे नि त अङ्कल, अब मलाई केही पनि थाहा नै, तर अङ्कलले एकदम राम्रोसँग एक्सप्लेन गरिदिनु भयो।
थाहा नै
कति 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 वर्ष पुरानो, कति वर्ष अगाडिको कुरा होला?
कति हो कति साध्य छैन छन् यसको पुरानो त कति हो कति 100 200 300 हामीले जान्दा जस्तै जिजुवाले जान्दा त्यस्तै, अब त्यो त यकिन गर्ने साध्य छैन कति पुरानो भन्ने। यसको गोलाइ 350 हात, उचाइ 108 फिट, यो शिलाको गोलाइ उचाइ हामीले नापेकै हो।
हजुर। र अङ्कल धेरै धेरै धन्यवाद हजुरलाई। अनि यो चाहिँ हाम्रो सुसेली क्याफेबाट, हाम्रो उसको क्याफे छ क्या हाम्रो तालाको, अनि त्यहाँबाट हजुरलाई है एकदम धन्यवाद अङ्कल, हजुरले गर्दाखेरि हामीले यहाँको सबै जानकारी लिन पाइयो।
ए धन्यवाद।
ख्याल गर्नु। बिग साउट आउट हाम्रो सुसेली क्याफे, हामीलाई एकदम राम्रो राम्रो कुराहरू प्रोभाइड गरिराख्नु भएको छ, एकदम thank you so much and big shout out हाम्रो सुसेली क्याफे। ओहो, अब पल्लो डाँडा पारी गाइज, अब ऊ सुरु भइसक्यो, सुरु भइसक्यो, पारी पुग्ने गाइज। अब हामी पारीको डाँडा, पल्लो डाँडा टु पल्लो डाँडा। गाउँघरतिर त्यही हुने कि अब बर्खाको बेलामा त ठिकै हो, तर यो हिउँदको बेलामा चाहिँ पानीले गर्दाखेरि एकदम समस्या हुने क्या गाउँघरतिर। अब यो हिमाली भेगतिर पर्दैन नि त, अब फेरि हिमाली भेगतिरको पाहाडतिर फेरि सजिलो छ नि त, त्यतातिर पानीहरू चिसो जतिखेर पनि बग्छ। अब यो हाम्रो भनेको पाहाड हो नि त, अनि त्यही भएर नि पानीको अलि दुर्गमै हुने क्या हाम्रो ठाउँमा। ओ हो हो हो, चलिरहेछ चलिरहेछ। लभले हो, यत्तिको धुलो भएन भने त सँगसँगै हिँड्न पनि मजा हुन्छ। ल दाजी कुदाम अब एकछिन, कुदाम है कुदाम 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 कुदाम, हिँड्नु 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 दाइ, कुदाम कुदाम।
ल है
ल है, हामी चाहिँ अहिले ठ्याक्क यो ठाउँको नाम बालाकोट।
बालाकोट।
अहिले चाहिँ हामी ठ्याक्क बालाकोटमा छौँ। बालाकोटको गाउँ देख्न सक्नुहुन्छ।
एकदम रमाइलो। अनि मौसमले पनि आज हामीलाई एकदम साथ दिएको छ। अहिले चाहिँ गाइज टाइम 4 बजेको छ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, मजा भइरहेछ। बरु मलाई अहिले हल्का फुल्का जाडो जाडो भइरहेको छ। अनि अब खाना पनि पर्यो, अब भोक पनि लाग्ने टाइम भयो, त्यही भएर अहिले चाहिँ यहाँ चाहिँ खाजामा चाहिँ चाउमिन मात्रै रहेछ। त्यही भएर हामीले चाहिँ यही खाएर फेरि हाम्रो कडा छ फेरि डेस्टिनेसन अझै नेक्स्ट लेभल बाटो पार गर्दै हामी जानेवाला छौँ। यता दाजुलाई भोक चाहिँ कडै लागेको रहेछ भन्ने थाहा पाइयो।
ल ल
मम्मीले दाजुलाई नउडाइ है
यसो त्यहाँ नम्बरमा ल ल यस्तो नम्बरमा
नम्बरमा
ल ल ल महाशिलासम्म राम्रै थियो कि त्यहाँबाट यता अब जाँदै
ताला कि कि के त्यहाँ त गल्छो लिएर जाने हो ngलोलाई
मम्मीले त भन्नु त भएन लिएर आऊ भनेर,
मम्मीले त भन्नु त भएन लिएर आऊ भनेर।
कि ल र सुसेलीमा राख्ने हो।
त्यस्तै होला जस्तो है।
हेरौँ है गाई, जे पनि हुनसक्छ फेरि यहाँ एकदम। बालाकोट हेर्नु न कस्तो रमाइलो रहेछ कि, यतातिरको यो गाउँको घरहरू हेर्नु न कस्तो राम्रो देखिएको। ल जाम पारी, अब हामी पुग्ने उहाँ हो।
त्यो टावरबाट अनि फेरि पारियो जाने हामी।
कडा हुनेवाला छ गाइस। एकछिन नबोलिकन कुदाम है त, कतिको कुदाउन सकिन्छ। गयो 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 आगो आगो आठ आमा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  आठ ओ दाजी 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 आठ दियो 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 आठ फेरि चल्यो फेरि चल्यो फेरि चल्यो। अब एकछिन फेरि नबोली कुदाब एकछिन। हेर्नु है यहाँ सबैको पोजिसन हेर्नु है कुदाउँदाखेरि। मेरो टायर छैन नि त राम्रो, त्यही भएर लर्किरहेको छ कि यो घुम्तीहरूमा। डर लाउने के दाइको त्यो ढुङ्गा फालेर ढ्याक्कै छातीमा लाउँछ कि भनेर। एकदम हामी पैयुकोट मन्दिरको एकदम एकदम नै नजिक छौँ। ओ ताला ताला फाइनली हामी पैयुकोट मन्दिर आइसकेको छौँ। ओहो कडा, रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। हाइट बाटो त कडा छ त, यिनै गइहाल त। हाइट रक्षा गर्नुहोस् भगवान्। ल फाइनल्ली ल दाजी कडै भयो। हजुरले सोचेको बाटो हामी आइयो।
आइयो आइयो है आइयो।
दाइले एकदम पहिल्यैदेखि नै यो बाटो आउने भनेर एकदम सोचिराख्नु भएको रहेछ र दाइले सोच्दाखेरि र दाइको फर्स्ट टाइम अनि दाइ सँगसँगै हामी दुईजनाले नै एकदम डेन्जरै मजा लुट्दै हामीले पनि दाइसँगै अनुभव गर्दै हामी चाहिँ अहिले पैयुकोट आइसकेको छौँ गाइज। अनि यहाँ चाहिँ दाइ दसैँको बेलामा मेन
एकदम रमाइलो ठुलो मेलै लाउँछ यहाँ। त्यो कोटमा सबै के यताको यो पर्वत एरियाको पुरै पूजा गर्ने नै एकदम के मान्ने ठान्नेको हाम्रो गरौँसुर जस्तै पर्वतको पैयुकोट।
हजुर पैयुकोट।
हामी एकदम दाईसँग आज आउन पाइयो, दाईले हामीलाई यत्रो ठाउँहरू यसरी घुमाउनु भयो, एकदम मजा भयो गाइज। अनि हामी यहाँबाट तलको भेग पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट तलको गाउँहरू म तपाईँहरूलाई देखाउनेवाला छु। कति धेरै बस्ती देखिँदो रहेछ कि यहाँबाट त, हेर्नु है। यो पारी सबै बस्ती हो, हेर्नु न, बजारै जस्तो बस्ती छ कि पुरै गाउँ पनि कति ढकमक्क भरिएको घरहरूले गर्दाखेरि। अनि यो तलको बस्तीहरू देख्न सक्नुहुन्छ। यहाँ दाइ यो गाउँ दाजीको गाउँ, हामी चाहिँ जुलक दाईको, हाम्रो कान्छा दाईको गाउँ चाहिँ यहाँ हो, ठ्याक्क यहाँ छ। र हामी चाहिँ अहिले यहाँ जानेवाला छौँ गाइज, यतातिर ठ्याक्क कतानिर हो दाईको घर चाहिँ। अनि यता देख्न सक्नुहुन्छ खै दाइ भाइरल पुल, ए यहाँ ठ्याक्क भाइरल पुल पनि देखिँदो रहेछ कि हेर्नु त। अब एकपालि पल्सर बाइकमा म अहिलेसम्म एक दुई पालि गएको छु गाइज है। एक पालिको चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु। एकपालि ऊ त्यो भाइरल पुलमा जाऊँ है त एकपालि है। अनि हामीले चाहिँ यहाँको ड्रोन सर्ट चाहिँ लिन पाएन। मैले चाहिँ दाइलाई दिएको थिएँ ड्रोन चाहिँ, हिजो चाहिँ मैले दाइलाई दिएको थिएँ। अनि दाइले चाहिँ चार्ज नै नगर्नु भएको रहेछ कि। हामीले महाशिलामा चाहिँ उडाउँदाखेरि जम्मा 60% तिनवटा ब्याट्री छ मसँग, दुईवटा खाली रहेछ। अनि 60%ले त्यतिले मात्रै उडायौँ। अनि खाजा खाने ठाउँमा चार्ज गर्नु लाग्यो, धेरै चार्ज गर्नै पाइएन। अनि ड्रोनमा चार्ज नै भएन, त्यो कारणले गर्दा अहिले चाहिँ पैयुकोटको ड्रोन सर्ट चाहिँ हामीले लिन पाएनौँ। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ फेरि पनि हामी आउनेवाला छौँ, त्यतिखेर आउँदाखेरि चाहिँ पैयुकोटको ड्रोन सर्ट आउनेवाला छ गाइज। धेरै रमाइलो भयो, कडा राइड भयो। अब फेरि हामी पारी जाँदैछौँ, फेरि सबै डाँडा चारियो, सबै डाँडा चारियो। र अब हामी जाने चाहिँ हाम्रो लास्ट डेस्टिनेसन चाहिँ आजको पारीको गाउँ हुनेवाला छ, हाम्रो कान्छा दाईको गाउँ। सनसेट हुन लागेको छ। कडा राइड प्लस कडा दाजुभाइको यादहरू चाहिँ अहिलेको पालि दामी भयो।
सुनको छुरा किनिदिउँला हे माया तिमीलाई जाउँ र पोखरा, बढ्यो हिमालयमा न्यानो छ मेरो घर
ठन्डी बढ्यो हिमालयमा न्यानो छ, दोधारमा नपर हो यसै ठाउँमा
घुम्न आएको म एउटा परदेशी।
अब बिस्तारै बिस्तारै अब दाजीको गाउँतिर हिँड्यौँ गाइज। आज हामी अब उतै बस्ने तरिकाले। आज हामीलाई मौसमले एकदम साथ दिएको, भ्यूदेखि लिएर आज हामीले फोटोहरू एकदम कडा कडा फोटोहरू खिचेको छौँ। हामीलाई राम्रो लागेको छ। तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूलाई फोटो हेर्न मन छ भने म चाहिँ हामी सबै तिनजना दाजुभाइको चाहिँ इन्स्टाग्रामको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राख्छु, गएर तपाईँहरूलाई राम्रो लाग्छ भने हाम्रो दाइ साथीहरू म्यासेज गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। यो दाजीको गाउँ उहाँको डाँडाबाट ठ्याक्क पैयुकोट पारी गाइज।